यसपालिको संसदमा अचम्म अचम्म देखिराखिएको छ। अब कोही भन्छ के अरे प्रधानमन्त्री आउनै पर्छ, प्रधानमन्त्री बरु मरौँला नजाउँला जस्तो गर्नुहुन्छ। अनि अब कोही भन्नुहुन्छ संसदमा गएर उहाँ पनि नआउने प्रयास गरिराख्नु भएको छ, हामी पनि ल्याउने प्रयास गरिरहेका छौँ। अब यस्तो यस्तो रमाइलो किस्सा दृश्यहरू देखिराखेको छ संसदमा। पहिला पहिला पनि नदेखेको होइन, देखिएको। पहिला पहिला चाहिँ अब झै झगडा यताउति देखिन्थ्यो, यसपालि त्यति झै झगडा देखिएन भन्दा अस्ति एकजना हाम्रै मङ्गोलियन फेसले झन्डै नाकको डाँडी भत्काउला जस्तो गरेर गर्नु चाहिँ, तर त्यसो नगरिदिएको भए हुन्थ्यो। किनभने संसद भनेको कानुन बनाउने थला हो। कानुन बाजेर बनाएको कानुन काम छैन। पहिले पनि यसरी नै बाजेर बनाएको कानुन र कामै भएन। अनि त्यस पछाडि यसो विचार गर्छु, एउटा छट्टु चाहिँ फेरि पुरा च्याट जिपिटीलाई सोध्दो रहेछ रातभरि, भोलि संसदमा के अरे दुई चारवटा कुरा गर्नुपर्ने छ भन त, मल कसरी बनाउनुपर्छ भनेर च्याट जिपिटीलाई सोधेर आएछ। त्यस्ता हावादारीका कुरोले मल बनाउन सक्ने भइदिएको भए आज यो संसारमा मलको किन यति साह्रो जो हाहाकार हुँदा पनि सरकार मौन भएर बस्छ? किनभने त्यो रासायनिक मल बनाउनुभन्दा बरु किन्नु सजिलो छ, बनाउनु त्यति सजिलो छैन। त्यही भएर विकसित देशहरूले त बनाएको छैन भने हाम्रो जस्तो नेपालले त्यसरी हावादारी कुरो च्याट जिपिटीको कुरा लागेर बनाएर सम्भव छैन। त्यस्तै हो अब, किनभने संसदमा कोही पहिला पहिला एकजना बाजे पुस्ताले भन्थ्यो, म बाँचुन्जेल यो देशमा उथल पुथल गर्छु भन्नुहुन्थ्यो। बिचरा उहाँको अहिले आवाज कता छ भने कहिलेकाहीँ छास्स छुस्स देखिनुहुन्छ। यो के अरे रानो हराएको मौरी होइन, मौरी हराएको रानो जस्तो भएर बसिराख्नु भएको छ। त्यस्तो छ यो देशमा अहिले। यो देशलाई अब माया गर्ने मान्छे धेरै भएर हो कि के, माया गर्दै नगर्ने मान्छे भएर हो पनि यो देशमा झै झगडा यताउति जहिले भइराखेको हुन्छ। र झै झगडा भए पनि राम्रो कामको लागि झै झगडा भए त ठिकै हो। त्यही कसैले किताब बेच्यो भनेर विरोध गर्छ। ए बाबा, किताब बेच्न त पाए त उसले किताब बेच्न आफ्नो कला उसँग थियो, उसले गरेको उसको जीवनी मान्छेले पढ्नु खोज्यो, बेच्यो, त्यसमा अरूको के टाउको दुखाइ? अनि त्यस पछाडि त्यस्तो कुरोहरूको विरोध लिएर बसिन्छ। कोही अब भ्रष्टाचार गर्न चाहन्छु भन्दा भन्दै पनि जितेर गएर संसदमा पनि कोही बाहिर के अरे त्यो हिसाब गर्छस् मलाई मारौँ भन्ने जस्तो गरेर कराइरहेको हुन्छ। त्यो होइन, एउटा सभ्यता पनि सिकेर जानुपर्छ। किनभने त्यो भने पार्लियामेन्ट भनेको एउटा कानुन बनाउने थलो हो। त्यो कुरोमा चाहिँ पार्टीले पनि अलिकति विचार गरेर टिकट दिनुपर्थ्यो। ठिक छ, जित्नुभयो, उहाँले राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई त्यही अनुसारको काम दिनुपर्थ्यो। उहाँ भनेको अब संसदमा गएर कानुन बनाउनु त त्यसरी त्यस्तो तरिकाले त दिमाग नपुग्ला, म जस्तै होला फेरि। त्यही भएर सबैजना मिलेर कानुन बनाएर राम्रो काम गर्नु। बालेन सरकारलाई पनि एउटा कुरो छ, याद गर्नुहोस्, त्यो त्यहाँ जाँदाखेरि तपाईँ के एकछिन खुट्टामा काँडा बित्छ, एकछिन खुरुक्क गएर ल है केटा हो म आएँ है, ल तिमीहरू केही क्वेसन छ भने फटाफट सोधिहाल त, म भनेर गइहाल्छु भन्दा त हुन्छ नि त। जम्मा 5 मिनट आएर यसो बसेर गइदिए हुन्छ। तर हुन त के 5 मिनट आएर बसेर गयो भने उठेर हिँड्यो भनिन्छ फेरि, त्यहाँ पनि छ गाह्रो। किन मिडिया त्यहाँ क्यामेरा 150वटा जति भित्र छेरिराखेको हुँदो रहेछ, फ्याट्ट खिचिदिइहाल्छ अनि भोलि भाइरल बनाइदिइहाल्छ। त्यही भएर तपाईँको काम चाहिँ गुड छ कि, तर अलिकति जवाबदेही पनि हुनुपर्छ है। किनभने त्यहाँ गएर यसो भनिदिनु क्या, ल म आएँ आज, लु भन नि त तिम्रो के के समस्या छ, के के गुनासो छ, मैले गर्नुसम्म सकेसम्म गर्छु, लु भन त केटा हो भनेर भन्नु क्या, त्यति मात्रै भन्नु ल।